सम्माननीय सभामुख महोदय, नेपालको उदीयमान दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित यस वर्तमान सरकार र सम्माननीय प्रधानमन्त्री प्रति हाम्रो विश्वास छ भन्ने अभिमत जाहेर गर्न म सांसद एवं पार्टीको उपसभापतिका रूपमा यहाँ उभिएको छु। गत हप्ताका घटनाक्रमहरूबारे पर्याप्त टिप्पणीहरू भएका छन्। यति छिटो, यति कसिलो गठबन्धन, अजम्बरी जस्तो लाग्ने लगनगाँठो हठात आकस्मिक ढङ्गले टुट्नु, एकातिर माया नपुगेको गुनासो, अर्कोतिर धोका भएको आक्षेप हामी सुनिरहेका छौँ। यो does the punishment fit the crime, retributive जस्टिसले कि यो मान्छ भन्ने प्रश्नहरूबारे यहाँ धेरै कुराहरू उठेका छन्। हाम्रो छिमेकी संसद लोकसभामा दशकौँ अगाडि मौलाना आजादले जवाहरलाल नेहरूलाई भनेका रहेछन् वास्तवमा, काफिला क्यों लुटा। सुषमा स्वराजले मनमोहन सिंहलाई पनि भनेको त हामीले हाम्रै कानले सुनेकै हो, माननीय रमेश लेखकले पनि यहाँ सुनाउनु भयो। यो काफिला क्यों लुटा यहाँहरू सबैलाई थाहा छ, पुराना दलका ठुला नेता सबैलाई थाहा छ। चर्चिलले भनेका थिए आफ्नो बेलामा, politics is almost as exciting as war and quite as dangerous. In war, you can only be killed once, but in politics, many times. हामीलाई पूर्वाभास थियो, प्रिमोनिसन भन्छन् अङ्ग्रेजीमा, हामीलाई पूर्वाभास थियो। 3 महिना अघि सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो। एउटा औसत नेताले त आफ्नो छविको बारेमा चिन्ता गर्छ भने सङ्घर्षपूर्ण राजनीतिबाट उदाएको आफ्नो जीवनको उत्तरार्धमा एउटा वरिष्ठ नेताले आफ्नो लेगसीको बारेमा खोजी गर्छ, विचार पुर्याउँछ। म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो, छ, तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण, सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न? प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका हौँ। के लागू हुन्छ, के लागू हुँदैन, कुन मामिलामा हाम्रो चाहिँ अलिकति पृथक छ अवस्था, यी बारे कुराहरू हुन्थ्यो। उहाँले मलाई भन्नु गर्नुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। म पनि बेलायतमा पढेको र राजनीतिमा चासो राख्ने भए हुनाले 1964को ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76मा प्रधानमन्त्री बन्न सके 5-7 जना नेताहरूलाई लडाएर। म्यागी थ्याचरले 1970मा शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979मा अर्को 19 वर्षसम्म कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996मा 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्ष शासन उहाँले 99मा गर्नुभयो। तर त्यो 77मा जनता सरकारमा परराष्ट्र मन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ। चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ। ऊँट, घोडा, हात्ती, रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के? के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्मान्य प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि बेली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्ताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ, तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। अब केही अन्तर्राष्ट्रिय परिवेशहरू, बजार लगानी, वित्तको उपलब्धता, तकनिकीको हस्तान्तरण, क्लाइमेट फाइनेन्स, एलडिसी ग्रेजुएसन जस्ता विषयमा पनि अलि विश्वसनीय ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयमा हाम्रै माननीय मन्त्रीज्यूहरूले पनि कुराहरू राख्नुहुने नै छ।
मान्य सदस्य, समय सिद्धियो।
साझा न्यूनतम कार्यक्रम चाँडै नै आउँदैछ। रोजगारमूलक आर्थिक नीति, द्रुत पूर्वाधार विकास, असल शासनको प्रत्याभूति, सामाजिक उन्नयन र सुदृढ परराष्ट्र सम्बन्धको यी 5वटा मोर्चामा हामी खरो उत्रने नै छौँ। नयाँ शैली, गति, गुणात्मक फड्कोका साथ प्रस्तुत हुनेछौँ र प्रधानमन्त्रीको बाचाप्रति हामी आश्वस्तता जनाउँदै यो पुरानो गठबन्धन तोडेर नयाँ सहकार्यको यात्रा तय गरिनु पछाडिको औचित्य स्थापित गर्नका लागि पनि यस गरिमामय सदनमा सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई प्रधानमन्त्री एवं उहाँको नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनुहुन म हार्दिक अपील गर्दछु। धन्यवाद।
अब मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, जतिसुकै सिद्धान्त र दर्शनको लेप लगाए पनि अहिले भएको सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। यो स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदेबाट पनि त्यही कुरा देखिन्छ कि देशलाई, देशको जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबन्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने हो, यो सत्तालाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको हो। यसमा केही धेरै भनिराख्नु पर्दैन। त्यो परिमार्जित 7 बुँदा होस्, अघिल्लो 8 बुँदा होस्, त्यसले छर्लङ्ग पार्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ, यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन र यो सत्ता केन्द्रित र मैले अगाडि भनेका विषयहरूमा केन्द्रित गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। यसमा मैले धेरै भनिराख्नु परेन। यहाँ उभिएर धेरै तितो पोख्न पनि छैन, तर कमसेकम यो कस्तो भयो कि राजनीतिमा त हामी पनि सँगै छौँ, सबै नीतिहरूका पनि मूल नीति चाहिँ राजनीति हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन, हाम्रो समाज सुध्रिँदैन भन्ने मान्यताका साथ लागेको मान्छे भएको हुनाले राजनीति राम्रो होस्, राजनीतिमा रहेका मानिसहरू राम्रो हुन् भन्ने चाहना रहन्छ। म कुनै दलको नेता बदनाम होस्, कुनै दल बदनाम होस् भन्ने मलाई लाग्दैन, किनभने अहिले समाज राजनीतिप्रति यति उदासीन बन्दै गयो कि समाजको राजनीतिप्रतिको विश्वास र राजनीतिको नेताप्रतिको विश्वासै मर्दै गएको अवस्था छ। हामीले जतिसुकै ढाकछोप गरौँ, जतिसुकै ठुल्ठुला कुराहरू गरौँ, मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 2 वर्ष अगाडि भनेको थिएँ, त्यसबेला नेताहरूलाई यो भर्खर भर्खर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्ती उपदेशै दिन लाग्यो, हामीलाई बदनामै गरेर बोल्यो, यत्रो आँट गरेको यो मान्छेले भनेर यो हामीलाई नै भनेको हो भनेर मसँग झन्डै आइलाग्नुभयो। सायद हात हालहाल गर्न मिल्ने भए त्यहीँ मलाई चाहिँ व्यवस्था गर्नुहुन्थ्यो जस्तो गरेर उहाँहरूले आक्रोश पोख्नुभयो। तर म आज पनि भन्छु, नेताका प्रति जनताको सोचमा परिवर्तन भएको छैन होइन, नेताका प्रति, राजनीतिका प्रति जनताको त्यो विश्वासमा झन् क्षयीकरण हुँदै गएको छ र यस प्रकारको जुन क्रियाकलापहरू हुन्छन् त्यसले त्यसलाई झन् मलजल पुर्याउँछ। हामीलाई सत्तामा बस्नु पनि छैन, मैले फेरि पनि भने, तर किन यस्तो हुन्छ कि एउटा नेताले अघिल्लो दिन अर्को नेतालाई अछुतको जस्तो व्यवहार गर्छ, तर फेरि रात भोलि नै त्यो मान्छे चाहिँ नै सबभन्दा महान र राजनेता हुन्छ। अनि राजनीतिप्रति मानिसहरूको विश्वास कसरी बढ्छ? कुनै गठबन्धन बन्दाखेरि पनि एउटा राजनीतिक कारण हुन्छ, छुट्दाखेरि पनि एउटा कारण हुन्छ। अनि मानिसले ए यसो गर्नलाई यस्तो भएको रहेछ भनेर एउटा आशाको त्यान्द्रो भेटेर त्यसपछि अगाडि बढ्छ। कुनै कारण छैन, रातभरिमा परिवर्तन भएको छ। अनि हिजै राम्रो भनेको एकले अर्कालाई महान भनेको मानिसहरू फेरि चाहिँ अर्को दिन चाहिँ राक्षसमा परिणत हुन्छन्, अभियोग लगाइन्छन्। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, कसैलाई आक्षेप लगाएर अब उम्कन पाइँदैन। मेरो त शुभकामना छ, मेरो पार्टीको तर्फबाट शुभकामना छ, राम्रो गर्नुहोस्। अहिले म सबै भनेर भन्दाखेरि कसैको मन दुख्ला, तर कसैले पनि यहाँ उभिएर सुशासनको गफ दियो, अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। बरु अस्ति जे भो भो, मैले 5 वर्ष अगाडि अघिल्लो संसदमा यहाँ हुँदाखेरि पनि भनेको थिएँ, अस्ति जे भो भो, अब उपरान्त हामी भ्रष्टाचार नगर्ने, अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न। अस्ति जे भो भो भनौँ, त्यो भयो भने बा सुध्रिन खोजेको हो कि भन्ने एउटा आशा पैदा हुन्छ। तर सबलाई थाहा छ, तपाईँले न्यायाधीशलाई बोलाएर यति कर घटाइदेऊ, यति दण्ड घटाइदेऊ, यसलाई जिताइदेऊ, यति हराइदेऊ भनेको थाहा छ। ठुल्ठुलो भ्रष्टाचार काण्डमा तपाईँका संलग्न, मैले फेरि प्रधानमन्त्रीज्यूलाई भनिराखेको छुइनँ, कुनै व्यक्तिलाई भनिराखेको छुइनँ, तपाईँको भन्दाखेरि फेरि यहाँ चाहिँ संसदीय मर्यादा उल्लङ्घन भएको कुरा भनेर मैले सिद्धान्तको कुरा भनेको छु। तपाईँ चाहिँ नि हिजो ठुल्ठुलो भ्रष्टाचार काण्डमा आफै संलग्न हुनुभएको छ, तपाईँको नाम मुछिएको छ, तपाईँले यहाँ आएर ठुल्ठुलो कुरा गर्दा कसैले पनि पत्याउँदैन। त्यसकारण हामीले व्यवहारमा परिणत गर्ने प्रयत्न गरौँ। म स्मरण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी छोटो समय सहकार्यमा थियौँ। प्रधानमन्त्रीले केही दिनमै चाल फेर्नुभयो। मैले यसो हेरेँ, म त प्रधानमन्त्रीहरूसँग त्यत्रो लामो सङ्गत गरेको पनि होइन, सरकारमा बस्ने मौका पाएको मान्छे पनि होइन, तर प्रधानमन्त्रीको चाल निको लागेन। मैले भने प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भए जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन। तपाईँसँग पूर्ण बहुमत छ, एमाले साथमा छ, राप्रपा रास्वपा भइसकेपछि तपाईँलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन, तर तपाईँको चाल निको देख्दिनँ प्रधानमन्त्रीज्यू भनेर मैले भने तपाईँ फेरिन लाग्नुभयो जस्तो देखिन्छ। कन्टिन्यू गर्न चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले मलाई म अलि फेरिन फेरिन लागेको छु राजेन्द्रजी भनेर उहाँले मलाई भन्नुभयो। तपाईँले ठिकै भन्नुभयो भनेर भन्नुभयो। यदि उहाँले अन्यथा मान्नुहुन्न भने प्रधानमन्त्रीले त्यसो भन्नु। अनि मैले के भने तपाईँको जीवनको यो अन्तिम गल्ती पनि हुनसक्छ भनेर मैले भने उहाँलाई। मलाई केही आपत्ति छैन, म एउटा सुविचारका साथ सरकारमा नआउनु पर्ने पार्टी र मान्छे आए र आएको छौँ, तर यो तपाईँको जीवनको अन्तिम गल्ती हुनसक्छ भनेर भनेको थिएँ। उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँ अर्को चाल चाल्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नभनोस्। मानिसहरूको जीवनमा गल्ती हुन्छन्, गल्ती सच्याउने मौका पनि हुन्छ, तर कहिलेकाहीँ गल्ती यस्तो बनिदिन्छ कि फेरि सच्याउँछु भन्दाखेरि मौका आउँदैन, त्यो सच्याउने मौका हुँदैन।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस्तो नभन्नुहोस्। र म अरू सबै राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्छु, अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न। त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने तपाईँले गलत भनेको चिज नै ठिक रहेछ भनेर मानिसले मान्ने दिन आइहाल्छ। र हामी जस्तो मानिसहरू पनि यो संसदमा छौँ, हामी अल्पमतमा होला, सानो सङ्ख्यामा होला, तर तपाईँले अहिलेको दुनियाँको सर्वोत्तम व्यवस्था र हामीले ल्याएको व्यवस्था भनेर जुन गणतन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ, गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ। त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँले। धेरै धेरै धन्यवाद। म प्रधानमन्त्रीज्यूलाई शुभकामना चाहिँ व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य श्री राजकिशोर यादव, समय 6 मिनेट।
सम्मान्य सभामुख महोदय, आज सम्मान्य प्रधानमन्त्रीजीले विश्वास मतको माग्ने क्रममा प्रस्ताव राख्नु भएको छ र म जनता समाजवादी पार्टीको तर्फबाट उहाँको त्यो प्रस्तावमा समर्थन गर्न यहाँ आएको छु। त्यो प्रस्तावलाई समर्थन गर्दछु भन्ने कुरा जानकारी गराउँदछु। आज यहाँको बन्दोबस्ती अनुसार चुनाव भएको आज यो 15 महिनाभित्रमा तेस्रो पल्ट सम्मान्य प्रधानमन्त्रीजीले यो रोस्टरमा उभिएर विश्वासको मत माग्नु भएको छ। सहयात्रीहरू फेरिएको छ, तर प्रधानमन्त्री चाहिँ विश्वासको मत फेरि पाइरहनु भएको छ। मलाई लाग्छ यो एउटा विचित्रको विडम्बना हो। मलाई उहाँलाई शुभकामना दिन मन छ, तर त्यो शुभकामना म कुन रूपमा दिउँ सम्मान्य प्रधानमन्त्रीज्यू? महाभारतको समयमा अभिमन्युलाई उसका काकाहरूले, अर्जुनले, युधिष्ठिरले शुभकामना दिँदा आयुष्मान भव भन्यो, तर कृष्णले शुभकामना दिँदा आयुष्मान भनेन, अजस्य भव भन्यो। अनि अभिमन्युको आमा द्रौपदीले सबैले यसलाई लामो आयुको शुभकामना दियो, तपाईँले यसलाई दिनु भएन किन होला भन्यो। अब कृष्ण भगवानै भएपछि उहाँलाई त्यो सर्वलीला थाहा थियो। उहाँले के भन्नुभयो भने आयु लामो भएर हुँदैन, जति बाँचिन्छ त्यो कालमा त्यसले कसरी जीवन बाँच्यो त्यो महत्त्वपूर्ण हो। म प्रधानमन्त्रीजीलाई यहाँको कार्यकाल कति लामो होला भन्ने कुरा म यकिन साथ भन्न सक्दिनँ, तर यहाँको कार्यकाल यो राष्ट्रको लागि, मुलुकको लागि केही उपलब्धिमूलक होस् भन्ने हाम्रो शुभकामना हो, हाम्रो त्यो एक प्रकारको इच्छा हो। किनभने त्यो आयु तपाईँकै हातमा छ। तपाईँ जनयुद्ध लडेर आएको, क्रमभक्ता गरेको, अहिले त फेरि उथल पुथल गरिदिने, सहयात्रीलाई त थाहै हुँदैन। अरू देशमा अरू व्यवस्थामा अरू सहयात्रीले कारणले प्रधानमन्त्री धरापमा पर्छ, यहाँ आफैले यस यताबाट उता यताबाट उता गर्दा गर्दा। त्यसैले यसमा हामी भन्न सक्दैनौँ, त्यो निर्णय गर्न सक्दैनौँ, तथापि यहाँसँग हामी सहकार्य गर्दै आएका छौँ। त्यसैले यो यहाँकै हातमा हो। तर यो आज यो रोस्टममा यो सारा संसार, सारा नेपालीहरूका भविष्य निर्माण गर्ने थलोमा आज जसरी दोहोरी चलेको छ, जुन भाषाको प्रयोग भएको छ, जुन प्रकारका अभिव्यक्तिहरू यहाँ अभिव्यक्त भएका छ, म सत्ता पक्षकै एउटा घटक र त्यसको प्रतिनिधिको नाताले पनि यसलाई सामान्य या यसलाई राम्रो मान्न सक्ने हुती त्यो लायकत मसँग छैन। सामान्य प्रधानमन्त्रीजी, म यहाँलाई भनेको थिएँ, आज म पछाडिबाट यहाँलाई हेरिरहेको थिएँ। योभन्दा अगाडि यहाँले विश्वासको मत माग्दै गर्दा यहाँको जुन प्रकारको दृढ विश्वास, इतिहास रच्छु भन्नेको जुन प्रतिबद्धता जाहिर गर्दा जुन तपाईँको फेसमा ओज थियो, आज त्यो ओज देखिन। सामान्य प्रधानमन्त्रीज्यू, तपाईँ टेक्निकली you are sound, गणपूरक सङ्ख्या पुरेको छ, प्रधानमन्त्री हुनुभएको छ, यसमा कुनै दुई मत छैन। तर आज यो मुलुकको सामने, यो व्यवस्थाको सामने र नेपाली जनताको सामुने सबभन्दा ठुलो यक्ष प्रश्न हो विश्वासको। आज नेपाली जनताले नेपाली नेताहरूमाथि, पार्टीहरूमाथि, नेतृत्वमाथि विश्वासको खडेरी भएको छ। नेताहरू भाषण गर्दा जनता पत्याउन छोडेको छ। फेरि पनि यो बत्ती बल्न थालेको छ। म यहाँलाई शुभकामना दिन चाहन्छु। यहाँको लागि एउटा इतिहास रच्ने अन्तिम क्षण हो। यदि यहाँ धेरै प्रयोग गरिरहने मान्छे त हुनुहुन्छ, तर कहिलेकाहीँ इनफ is enough भन्छ नि, त्यो नगर्नुहोला। मुलुकको सामने अस्ति भर्खर 8 बुँदे सम्झौता त्यो 7 बुँदेमा झरेको छ। 8 बुँदे हुँदा हामीलाई मधेससँग गरेका सम्झौताहरू पनि त्यो ऐतिहासिक 8 बुँदे सम्झौता लागू होला भन्ने लागेको थियो। म यहाँलाई स्मरण गराउन चाहन्छु, अब मान्छे हाम्रा एक एक कार्य कामहरूलाई एकदम सूक्ष्म ढङ्गले निहालिरहेको छ, विश्लेषण गरिरहेको छ। नेपाली जनतामा राजनीति चेतना बढेर गयो। अब जसरी तपाईँ 4-5 जना यो लोकतन्त्रलाई सिन्डिकेट्सको रूपमा अगाडि बढाउन खोज्दै हुनुहुन्छ, मलाई लाग्छ भविष्यको लागि यो राम्रो होइन। त्यसैले यसलाई बृहत रूपमा नेपाली जनताको जनअपेक्षा अनुसार विश्वास जित्ने हो भन्ने सरकार बनेको हप्ता दिन भएको छैन, तपाईँले 3टा प्रमुख बदलिनु भयो, त्यसमा मधेसीको अनुहार देखिएन। हामी एउटा सशक्त घटक हौँ। अब तपाईँले गरेका प्रतिबद्धता अनुसार हामी आफ्नो भाग खोज्छौँ। जहाँ हाम्रो भाग यदि न्यायसङ्गत लागेन भन्ने त्यति बेला हामीले त्यत्तिकै रूपमा हिसाब माग्नेछौँ र त्यो हिसाब अप्रिय पनि हुन सक्छ भन्ने कुरा जानकारी गराउँदै पुनः पार्टीको तर्फबाट यहाँलाई विश्वासको मतमा समर्थन गर्दै यहाँको कार्यकाल ऐतिहासिक होस् भन्ने शुभकामना दिँदै खालि यति मात्र स्मरण गराउन चाहन्छु। जाँदा जाँदै प्रधानमन्त्रीजीले हाम्रा यता एमालेका अध्यक्षजीले जसरी दुईटा सम्झौतालाई एकदम उल्लेखीय ऐतिहासिक उपलब्धिको रूपमा आरती शाह र मिटर ब्याजी भन्नुभयो, प्रधानमन्त्री तपाईँ नै हुनुहुन्थ्यो पनि र गृहमन्त्री यहाँकै पार्टीको तर्फबाट हुनुहुन्थ्यो।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गरेँ। हजुर।
यसको मतलब त्यो गृहमन्त्रीले काम गरेन। या त यो राम्रो, यो ठिक या त्यो बेठिक, दुईटै ठिक हुन सक्दैन सामान्य प्रधानमन्त्रीजी। त्यसैले समयअनुसार कुरा नफेरौँ। अब यो हामी सबै एउटा परीक्षाको घडीमा छौँ भन्ने कुरा
2 मिनट बढी भयो, त्यही भएर म चाहिँ अलिकति डिसिप्लिनमै जान चाहन्छु।
अलिकति डिसिप्लिन।
2 मिनट बढी भइसक्यो, 8 मिनट भइसक्यो मान्य सदस्यज्यू। माननीय श्री राजेन्द्र प्रसाद पाण्डे, समय 6 मिनट।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले यो तेस्रो पटक विश्वासको मतका लागि प्रस्ताव राख्नुभएको छ। त्यो प्रस्तावमा मेरो पार्टी पनि अहिलेको सरकारमा सहभागी भएको नाताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट आफ्नो यो विश्वासको मतलाई समर्थन छ भन्ने कुरा राख्नको लागि म यहाँ उपस्थित छु। तर मेरो केही आलोचना पनि छ सम्माननीय प्रधानमन्त्रीप्रति नै। मैले विश्वासको मत दिने एउटा ठाउँमा हो, तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ। यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई। फाल्गुन 18 गते साँझसम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु। त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ। 2 दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेको छ, 4वटा दल सिग्नेचर गरेका छन्। हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिप्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ। मैले यो एकदम अप्रिय लागेर बोलेको छु। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँसँग त्यो संयम गर्ने, सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ। त्यसो हुनाले मैले यति कुरा तपाईँलाई राखेँ। सभामुख महोदय, आज जे जस्ता खालका शब्दबाणहरू चलेका छन्, हिजो गणतन्त्र ल्याउने गणतन्त्रका शक्तिहरू सब मिलेर ल्याएको छ। यो शान्ति प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना अझै गर्नुपर्ने कामहरू छन्। सङ्घीयताको लागि कार्यान्वयन गर्ने कतिपय ऐनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन्। यो कामका सन्दर्भमा हिजो शान्ति प्रक्रियामा सही गर्ने एउटा शक्ति नेपाली काङ्ग्रेस पनि हो। त्यसैको भोट लिएर जितियो, त्यसैको भोट लिएर अस्तिसम्म सरकारमा बस्यौँ। आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक, हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ। म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु। र मैले यहाँनिर भन्न पनि चाहन्छु कि अस्पताल उद्घाटन भयो नयाँ, त्यो अस्पतालमा स्वास्थ्य मन्त्रीले व्यक्त गरे रे, यो अस्पताललाई म बधाई दिउँ भने नि सबै मान्छे बिरामी हुन् भने हो, सफल होस् भने नि सबै मान्छे बिरामी हुन् भने, अस्पताल उद्घाटनकै दिन पनि बधाई होस्, बधाई छ, शुभकामना नभनौँ भने के भनौँ? आज सम्मान्य प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामै मैले यसो भन्नुपर्छ भने यो भविष्यका दिनमा कसरी सोच्ने हो? यो त म त अलि क्रिटिकल्ली भन्न चाहन्छु। सभामुख महोदय, हजुरको बारेमा प्रधानमन्त्रीज्यूका सन्दर्भमा मान्छेहरूको सडकमा पनि कति चाँडो रङ फेर्ने प्राणी भन्ने आरोप लागेको छ है।
यो कुराले नेपाली राजनीतिलाई विश्वासयुक्त बाटोमा लैजान सक्दैन। यो कुरा हामी गम्भीरतापूर्वक सोचौँ। हामीभित्र यहीँ पनि 17,002 भनेर प्ले कार्ड छातीमा लिएर हिँड्ने मान्छे पनि यहीँ छौँ, सत्ताभित्रै छौँ। 5,000को जिम्मा लिने मै हो भन्ने पनि हामी यहीँ छौँ। सबै खत्तम गरेका हुन्, हामी चाहिँ नयाँ हौँ, हामी के किन गर्ने हौँ भन्ने पनि छौँ। र यो सबै गठजोड कसरी अगाडि बढ्छ यसबारेमा चाहिँ हेर्न बाँकी छ, नेपाली जनताले हेर्न बाँकी छ। र म के भन्छु भने एउटा सानो पार्टीकै हिसाबले पनि यी कामका सन्दर्भमा हामी व्यक्तिगत रूपमा पनि हेर्न कोसिस गरौँ। सभामुख महोदय, म धेरै लामो राख्न चाहन्न। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन सम्बन्धी काम हामी सङ्घीयताको नारा लगाएर यो ठाउँसम्म आइपुगेका पार्टीले अहिले पनि सङ्घीय निजामती सेवा ऐन पारित गर्ने सवालदेखि लिएर गएर प्रहरी समायोजन गर्ने खालका कुराहरू पनि गरिरहेका छैनौँ। यो कुराले आम जनताको बिचमा अत्यन्त अविश्वासको स्थिति सिर्जना भएको छ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा छ। मध्यमवर्गीय व्यवसायहरू एकदम सटर बन्द गरेर आत्महत्या गर्नुपर्ने स्थिति छ। देशमा बेरोजगारहरूको सङ्ख्या थपिँदो छ। रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैन। 12 कक्षा पढेपछि एउटा युवा कति बेला विदेश उड्ने हो भन्ने ध्याउन्नमा छ। यस्तो एउटा सङ्कटग्रस्त स्थिति छ। यसै साल 73वटा नर्सिङ कलेज बन्द भए, अब मेडिकल कलेज नेपालमा खोल्न सक्ने अवस्था छैन, हामीले बनाएको ऐनका कारणले गर्दा पनि। यी सब कुरामा सच्याउन सकेनौँ भने हामी अरबौँ रुपियाँ, खरबौँ रुपियाँ विदेश पैसा पठाउने अनि व्यापार घाटा पनि हुने, आर्थिक रूपले हामी कमजोर हुँदै जाने यो अवस्थामा छौँ। त्यसैले यो कुरा गम्भीरतापूर्वक लिन जरुरी छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाँडो सम्पन्न गर्ने, सुरुवात गर्ने, बुढी गण्डकीदेखि निजगढ इन्टरनेसनल एयरपोर्ट जस्ता कामको थालनी गर्ने यस्ता कुराहरूमा पनि ध्यान पुर्याउन जरुरी छ। मैले सभामुख महोदय यो कुरा पनि यति जाँदा जाँदै म के राख्न चाहन्छु भने 165वटा निर्वाचन क्षेत्र छ हाम्रो देशमा। 165वटा निर्वाचन क्षेत्रका सांसदहरूले खर्च गर्न पाउने भनेर 5-5 करोड रुपियाँ हामीले छुट्याएको थियौँ। त्यो पैसा पनि अदालतले छेक्यो, पार्लियामेन्टले पास गरेको त्यो कानुन नै हो। अब यसभन्दा पछाडि र यो वर्ष सब यो बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भने सभामुखज्यू, म सम्मान्य प्रधानमन्त्रीलाई आजै जानकारी गराउँछु, बजेट पास हुने दिन, बजेट प्रस्तुत गरेर पास हुने दिन फेरि पनि सांसदहरूको सुनवाई भएन, सांसदहरूको प्रस्तावलाई सुनवाई भएन र यो बजेट निर्माणमा सांसदको भूमिका भएन भने त्यो दिन हामी भोट हाल्न सक्दैनौँ र फेरि तपाईँलाई विश्वासको मत दिने ठाउँमा पुग्दैनौँ। र त्यस हुनाले अहिले तपाईँले यही रोस्टरमा उभिएर भन्नुभएको छ सम्मान्य प्रधानमन्त्रीज्यू, म बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याउन लागेँ सभामुखज्यू, बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु भनेर तपाईँले भन्नुभएको छ र बजेट निर्माणमा सांसदहरूको भूमिका कसरी तपाईँले हामीलाई सहभागी गराउनुहुन्छ? यो देशमा 165वटा निर्वाचन क्षेत्र छन्। त्यो 165वटा निर्वाचन क्षेत्रमा केही कुरा लिएर तपाईँ जनताको माझमा जान सक्नुहुन्न भने यो सिस्टमप्रति नै अति धेरै अविश्वास सिर्जना हुन्छ। यतातिर ध्यान दिउँ, सिस्टम कसैले भत्काउला कि भनेर डराउनु पर्दैन।